यसपछि यो वास्तु पूजाको महत्त्व।
कथा अब बोल्नुहुन्न, एक चित्त भएर है। कथा यो कान कथा सुन्न बनाएको, नराम्रो कुरा सुन्न बनाएको होइन। जिउरो भगवानको कीर्तन गर्न बनाएको है। शिर भगवानलाई नमस्कार गर्न बनाएको, हात भगवानको पूजा गर्नका लागि बनाएको, चरण भगवानको चाहिँ तीर्थयात्रा गर्नका लागि बनाएको। भागवतमा लेखिया छ, विलेवतो रुक्रम विक्रमाने नसेनवते पूर्णपुटे नरस्य कर्णपुटे नरस्य जिह्वा सतीर्दारुतिर्के सुत नचोपगाय तुर्गाय गाथा। यसैको यही भनेको श्लोकको अर्थ हो। द्वितीय स्कन्ध भागवतमा त्यो भने। अब कथा राम्ररी मनन गर्ने, त्यो हृदयमा पालन गर्ने। अब सत्यनारायण भगवानको कथा कसले गर्यो, कहाँ गर्यो, कसरी सुरु भयो भन्ने कुरामा नारद मुनि सबै संसारको, नारद मुनि ब्रह्माजीका पुत्र नारद मुनि सबै संसारको हित गर्नका लागि घुम्नु भएको थियो। त्यही बेलामा व्यासका शिष्य भएका सुतजी आउनुहुन्छ, हरि भगवानलाई स्मरण गर्दै, हरि भगवानलाई स्मरण गर्दै सुतजी आउनुहुन्छ र तिनलाई देखेर फेरि यतापट्टि नारदको र सुतजीको संवाद, उतापट्टि 88,000 र सनकादि ऋषिहरूको संवाद छ। 88,000 ऋषि नैमिषारण्य क्षेत्रमा, यतापट्टि 88,000 ऋषिहरूले विचार गर्नुभएको थियो, अब हामीलाई यो कलियुगमा कथा कसले बताउला, यो कलियुगका मानिसको कसरी कल्याण होला भन्ने विचार गरिबक्सिएको थियो सनकादि ऋषिश्वरहरूले। त्यही बेलामा सुतजी आउनुभयो। हरि शरणम हरि शरणम हरि शरणम प्रभु हरि शरणम भन्दै सुतजी आउनुभयो। सुतजी कुन जातिका हुनुहुन्थ्यो? धाव काट्ने जाति। सुत भनेको धाव, धाव काट्ने जातिका है। त्यस्ता सुतजीलाई 88,000 ऋषिहरूले जुरुक्क उठेर दर्शन गरे, नमस्कार गरे। धन्य गुरु आउनुभयो, हामीलाई ज्ञान दिनका आउनुभयो, का लागि आउनुभयो भनेर नैमिषारण्य क्षेत्र भनेको लखनऊको नजिकै छ। त्यहाँ सबै मुनिहरू उठ्नुभयो। कसैको रुद्राक्ष लाएका छन्, कसैले तुलसी माला लाएका छन्, कसैले कपाल पालेका छन्, दारी पालेका छन्, पहेँलो कपडा लगाएका छन्। यस्ता ऋषिहरू 88,000 ऋषिहरू उठ्नुभयो र सुतजीलाई नमस्कार गर्नुभयो र आसनमा ल्याएर राखे। आसनमा बसेपछि हे गुरु, अब हामीलाई कथा बताइबक्सियोस्, यो कलियुगका थोरै आयु भएका, थोरै समय भएका, थोरै बल भएका, थोरै धन सम्पत्ति भएका यस्ता मानिसको कसरी कल्याण हुन्छ त्यो बताइबक्सियोस् गुरु भनेर प्रार्थना गरे। प्रार्थना गरेपछि जो गुरु सुतजी हुनुहुन्थ्यो मुसुक हाँसेर पहिले ऋषिको चरण धोए, ऋषिको आरती गरे। आरती गरेर प्रश्न गरे। प्रश्न 88,000मा श्रेष्ठ भएका शौनक ऋषिले प्रश्न गर्नुभयो, कसरी यो कलियुगको मान्छेको कल्याण हुन्छ गुरु बताइबक्स्यो भनेपछि सुतजीले मुसुक्क हाँसेर भन्न थाल्नुभयो, सनकादि ऋषिश्वर हो, सुन्नुहोस्, एक समय नारद मुनि घुम्दै घुम्दै पृथ्वीमा जानुभयो। पृथ्वीमा घुम्दै घुम्दै जानुभएको थियो। सबै दुखीहरूलाई देखेर आयु पनि छैन, धन पनि छैन, बुद्धि पनि छैन, यस्ता मानिसको कसरी कल्याण हुन्छ भनेर नारद मुनि घुम्नुभयो। हे सनकादि ऋषिश्वर हो भनेर सुतजीले भन्नु। नारद मुनि घुम्नुभयो र त्यसपछि नारद मुनि नारायण कहाँ जानुहुन्छ, त्यो कथा पछि हुन्छ। नारद मुनि नारायण भगवान कहाँ जानुहुन्छ है, त्यो कथा भन्नुहुन्छ। नारद मुनि नारायण भगवान कहाँ जानुभयो, हे नारायण, कलियुगका मानिसको कसरी कल्याण हुन्छ त्यो बताइबक्सियोस् भनेर नारायण भगवान रमासहित सत्यनारायण जुन सत्यनारायणको अहिले पूजा गरियो, लक्ष्मी सहितका सत्यनारायण भगवान भएको ठाउँमा नारद मुनि पुग्नुभयो र हे सनकादि ऋषिश्वर हो, यी कलिका मानिसहरूको कसरी कल्याण हुन्छ बताइबक्सियोस् प्रभु। छोटो कलीमा अन्नमा गएर प्राण बसेको छ, कला बन्नगता प्राण लोका स्वल्पायुष तथा निर्धनाश्च भविष्यन्ति नाना पीडा प्रपीडिता। कलीमा अन्नमा गएर प्राण बसेको छ, निर्धन हुनेछन्, नाना किसिमका पीडाले व्याप्त भएका छन्, यस्ताको कसरी कल्याण हुन्छ भनेर हे सनकादि ऋषिश्वर हो नारद मुनिले नारायणसँग भन्नुभयो भनेर सुतजीले 88,000 ऋषिहरूलाई कथा भन्नुभयो।
No?
र नारायणले भन्नुभयो, म कहाँ छ नारद मुनि आउनु, कताबाट आउनुभयो, हजुरलाई स्वागत छ, के कामले आउनुभयो भन्दा नारद मुनिले म पृथ्वीमा घुम्नु, अहम त पृथ्वी या त ज्ञाता सर्वोत्तमान्वित, पृथ्वीमा गए, पृथ्वीमा गएर नाना किसिमका दुखीलाई देखेर तिनको कसरी कल्याण हुन्छ भनेर म त्यही चिन्ता गर्दै आएको भगवान नारायण हजुरले कल्याण गर्नु। कस्ता नारायण भन्दा भगवानको चरण कमलमा अनेक किसिमका रेखा छन्, पिताम्बरको मोजा गोलीगाठासम्म पुगेका छन्, पिताम्बर लगाउनु भएको छ, यो वक्षस्थलमा चाहिँ कस्तुरमणि छ, कानमा कुण्डल छन् है, अरू चाहिँ लाल लाल ओठ छ, घुङ्रिएको कपाल छ, चार हात भएका यस्ता नारायण भगवानको दर्शन गरेर नमस्कार गर्नुभयो।
Bubble blaster What? I got the bubble blaster gun. I want it. It's in your room? Wow. How can I go in your room? Mama, can Ayana stay in our room?
Narayan भगवान अब सबैको कल्याणका लागि Narad पनि आउनुभएको रहेछ।
She stay in our room?
अब मैले यिनीहरू बताउनु पर्यो छोटो कुरो भन्दा, हे Narad मुनि, अब तपाईँ पृथ्वीमा गएर नारायणको पूजा, सत्यनारायणको पूजा गराउनु, थोरै समयमा थोरै धन भएकाले गरेर तिनको उद्धार हुन्छ भनेर भगवान नारायणले भन्नुभयो।
Can she stay in our room our bubble blaster? Stay in our room for 4 minutes.
भनेपछि सनकादि ऋषिश्वर हो, त्यहाँबाट के भन्नुभयो नारायणले, Narad मुनिले कसरी गर्ने सत्यनारायण भगवानको पूजा बताइबक्सियो भनेर नारायणसँग सोधेपछि हरेक किसिमका सामग्री जम्मा गर्नु, भरिसक
No, I want, please. I'll bring my bubble blaster gun. Okay, right here.
निशामुख रात्रिमा गर्नु,
What? I'll bring the bubble blaster gun right here so I can play with it.
अरू चाहिँ सङ्क्रान्तिको दिनमा गर्नु, पूर्णिमाको दिनमा गर्नु, या कुनै दिनमा पनि श्रद्धापूर्वक गरेपछि भगवान खुसी हुनुहुन्छ।
म भोलि तपाईँको घरमा आउने। भोलि म तिम्रो घरमा आएर बबल ब्लास्टर खेल्छु नि।
त्यही गर्न लगाउनु ती कलिका दुखीका लागि कल्याण हुन्छ भनिकन नारद मुनिलाई भन्नुभयो भगवान्ले, हे सनकादि ऋषिश्वर हो भनेर सुतजीले 88,000 ऋषिलाई नारायण र नारदको सम्मान ल्याएर भन्नुभयो।
I'm going to go. कस्तो छ बबल ब्लास्टर यस्तो छ कि कस्तो छ?
अब त्यहाँबाट Narad मुनिले Narayan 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 Narayan
It's blue color and yellow. Look, it's blue, the yellow. Yeah, blue and yellow.
Narayan Satya Narayan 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 भन्दै नारायण भन्दै आउनुभयो Narad मुनि।
Yellow. But
आखिरीमा भगवान्ले के सोच्नुभयो भने अब त मैले सत्यनारायण त आफै बनेर जान पर्यो भन्नुभयो भगवान्ले। र एउटा बुढो रूप सत्यनारायणको ब्राह्मणको रूप धारण गरेर पृथ्वीमा आउनुहुन्छ है।
Minnie pooped it. She pooped.
पूजा त रात्रिको बेलामा या दिनमा हरेक किसिमको सामग्री जम्मा गरेर पूजा गर्नु भनेर भगवान्ले बताउनुहुन्छ। यतापट्टि शतानन्द नाम गरेका ब्राह्मण थिए, ती बहुत दरिद्री थिए, तिनी सधैँ भिक्षा मागेर खान्थे, भिक्षा माग्दै हिँड्थे। आखिरीमा यतापट्टि नारायण भगवान्ले नै ब्राह्मणको रूप धारण गरेर आउनु भएको, ती दरिद्री ब्राह्मण पनि आउनु भएको, दुईटै ब्राह्मणको भेट भयो। स्वयं भगवान्ले रूप धारण गर्नुभयो। सत्यनारायण भगवान्ले ब्राह्मणको रूप धारण गर्नुभयो, बुढो ब्राह्मणको। उता अर्का मागेर खाने दुखी ब्राह्मण, दुईटा ब्राह्मणको भेट भयो। ए ब्राह्मण बाजे, तपाईँको नाम के हो भनेर सत्यनारायण भगवान्ले सोध्नुभयो। मेरो नाम शतानन्द हो, म दरिद्री ब्राह्मण हुँ, मेरो घरमा धन सम्पत्ति छैन, केही पनि छैन, मेरो कसरी उद्धार हुन्छ हे ब्राह्मण देव बताइबक्स्यो भनेर सत्यनारायण रूपी भगवान्सँग भनेपछि कसैको पूजा तिमीले गरेका छौ कि छैनौ, व्रत गरेका छौ कि छैनौ भने मैले केहीको पनि व्रत गरेका छैन। त्यसो भए मैले भनेको कुरा मान्छ भन्दा हुन्छ, भिक्षा मागेर खान्छु, अरू मेरो मसँग केही पनि। त्यसो भए तिमीले सत्यनारायणको पूजा गर त, तिम्रो दुःख पनि नाश हुन्छ, जे चितायो उही पुर्याउनुहुन्छ सत्यनारायण भगवान्ले।
सत्यनारायणको अर्थ भने नारायण नै सत्य हुन्, अरू संसार सबै असत्य छ। केवल सृष्टिका आदिमा एउटा नारायण हुनुहुन्थ्यो, नारायणबाट सबै यो जीव जन्तु सबै सृष्टि भएको, ब्रह्माजीलाई सृष्टि गरेर नारायणभन्दा सत्य केही पनि छैन। सङ्कल्पमा बोलिन्छ नि, हरिओम तत्सत विष्णु विष्णु, त्यही सत हो, त्यही सत हो, त्यही सत हो, त्यही विष्णु, त्यही नारायण सत्य हो, अरू सत्य छैन, मिथ्या जगत भनेर भनेको छ है। त्यस कारणले नारायणको पूजा गर त, म दरिद्रले कसरी गर्छु, दरिद्र छु, दुखी छु, सम्पत्ति छैन, सङ्कल्प गर त तिम्रो पुरा हुन्छ भन्नुभयो। ल म अब सत्यनारायण भगवानको पूजा गर्छु, ल हुन्छ, ल है त तपाईँले भनेको कुरा मान्छु, अब म भिक्षामा जान्छु, हजुर पनि कता जाने जाने भनेर बिदा भन्नुभयो। भगवान अन्तर्ध्यान हुन अलापिनु भयो भगवान, नारायण रूप भएका भगवान अलापिनु भयो। उनी भिक्षा माग्न गएका एउटा धनीले कोही ब्राह्मणहरू आएदेखि त यो धन सम्पत्ति केही दिन हुन्थ्यो, यो धन सम्पत्ति धेरै भएर के गर्ने भनेर विचार गरेको बेलामा ठ्याक्कै त्यहीँ भिक्षा माग्न जानुभयो, भगवानको लीला। परन्तु त्यो ब्राह्मण गएर सुते, रातिमा निद्रा नि लाएनन्, केले गर्ने सत्यनारायण भगवानको पूजा भन्छ, कसरी के गरौँ भने नुहाइधुवाइ गरेर जाने, यसो आफ्नो सन्ध्यावन्दन गरेर माग्न जाँदा त त्यो दिन त धनीको घरमा पुगे, जति चाहिएको धन दिए। ल लैजानुहोस् ब्राह्मण, मैले यस्तै ब्राह्मण खोजेको थिएँ, हजुर आउनुभयो, अब तपाईँले लिएर जानुहोस् भनेर धन सम्पत्ति लिएर गए। लिएर गएपछि ती सदानन्द ब्राह्मणले भगवान् सत्यनारायणको पूजा गरे, दियो कलश गणेश जय विजय सुशील पुण्यशील जम्मै दिशाहरू पूजा गरेर सत्यनारायणको पूजा गरे। सत्यनारायणको पूजा गर्दा गर्दै त उनी त सम्पन्न हुन थाले। भगवान् सत्यनारायणले दिनु चार हात भएकाले लक्ष्मीलाई आदेश दिएपछि के पुग्दैन त? स्वयं चार हात भएका विष्णुले लक्ष्मीलाई दिएपछि हाय लक्ष्मी, अब अमेरिका आएका नि लक्ष्मी माग्न हो, जहाज उडाउने नि लक्ष्मी नै खोजेका छन्, अरू मोटर चलाउने लक्ष्मी नै खोजेका छन्, विश्वले लक्ष्मीलाई खोजेका छ। त्यस कारणले लक्ष्मीको मालिकले लक्ष्मीलाई आदेश दिएपछि किन नहुने? आखिरमा दिन महिना महिनामा सत्यनारायण भगवानको पूजा गरे। सदानन्द ब्राह्मणले पूजा गरेका थिए। एक दिन त हे शौनकादि ऋषिश्वर हो, एक दिन त घुम्दै घुम्दै एउटा दाउरा बेच्ने, भारी बेच्ने, दाउरा बेच्ने घुम्दै घुम्दै आएको ब्राह्मणको घरमा सत्यनारायण भगवानको पूजा गरेको देखे। ओहो, के गर्नुभएको छ ब्राह्मण हजुरले भनेर नमस्कार गरे। मैले सत्यनारायण भगवानको पूजा गरेको ब्राह्मण त्यो दाउरेले बसेर सोधे, त्यहाँबाट प्रसादीहरू नि खाए, जे चाहन्छ उही पुग्छ। सत्यनारायण भगवानको पूजा के पाइन्छ भनेर भन्दा जे खोज्यो उही दिनुहुन्छ सत्यनारायण भगवानले भनेर आफ्ना चरित्रहरू भने, आफूले दुःख पाएको कुरा भने। ओहो, म पनि दुखी छु, के के गर्ने, के के सामान ल्याउने भन्दाखेरिमा आँटा ल्याउने, अरू फलफुलहरू ल्याउने, अनेक किसिमका गोदुमा चूर्णको सबै प्रसादीहरू बनाएर सत्यनारायण भगवानको प्रेमपूर्वक पूजा गर्ने भनेपछि ल म पनि गर्छु भनेर त्यो दाउरा बेच्नेले दाउरा लिएर गएर दोकानमा जाँदाखेरिमा अघिल्ला दिनको भन्दा त्यो दिन धेरै धन पाएर त्यही दाउरा बेचेको पैसाले सत्यनारायण भगवानको पूजा गर्न थाले। यस्ता किसिमले सत्यनारायण भगवानले तिनको पनि उद्धार गर्नुभयो, शतानन्दको पनि उद्धार गर्नुभयो। त्यसपछि क्रमे त्यसपछि फेरि
उल्कामुख, उल्कामुख राजा।
उल्कामुख महाराज, उल्कामुख नाम गरेका राजाले भद्रशोला नाम गरेका नदीको किनारमा सत्यनारायण भगवानको पूजा गर्न थाले। सत्यनारायण भगवानको पूजा गरिराखे त्यहाँ यस्तै थापना गरेर। त्यही बेलामा एक दिन धनी बनिया, बनिया साधु भन्छ, बनिया
के रहन्छ नि।
व्यापारी।
बनिया घुम्दै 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 आए। त्यहाँबाट त्यो राजाले पूजा गरेको देखेपछि क्रियत किम क्रियते राजन, के गर्नुभएको छ हे राजन, हामीलाई बताई बक्स्यो यो सत्यनारायण भगवानको पूजाले के हुन्छ भनेर चाहिँ नि ती धनी बनियाले भने। धेरै सामान ल्याएर बिचमा राखेर त्यहाँबाट त्यो पूजा हेर्नुहोस्, सत्यनारायण भगवानको पूजा गरेपछि उल्कामुख राजाले भने कि जे चितायो उही पुग्छ। सन्तान नभएकालाई पनि सन्तान हुन्छ, धन नभएकालाई पनि धन हुन्छ, जे खोज्यो उही पाइन्छ। भनेपछि त ओहो, ममा विसन्ततिर नास्ति, आकाशका राग होइन,
होइन नि, यो बच्चाहरू
मेरो सम्पत्ति छैन,
आकाशै जस्तै भयो।
मेरो सम्पत्ति मेरो सन्तान छैनन्, अब सन्तान मेरो नि हुन्छ त मैले पूजा गरेपछि सङ्कल्प गर्नुहोस् हुन्छ भनेर उल्कामुख राम गरेका राजाले भनेपछि ओहो, अब ल परमेश्वर सत्यनारायण भगवान, मलाई सन्तान भएपछि मैले तपाईँको पूजा गर्नेछु भनेर सन्तान होस् त्यहाँबाट पूजा गर्नेछु भनेर भाका राखे। त्यो बनिया गए घर। लीलावती उनकी श्रीमती है, लीलावती नाम गरेकी श्रीमती थिइन्। कताबाट धेरै दिनमा आउनुभयो श्रीमान, कहाँ जानुभएको थियो भन्दा त्यहाँ राजाले पूजा गरेको ठाउँमा व्यापार गर्दै गए। पूजा गरेको ठाउँमा गएर प्रसादी खाए, त्यहाँ बसेर सन्तान नभएकाले सन्तान छोरछोरी पाउँछन् अरे, धन नभएकाले धन पाउँछन् अरे। यस्तो सत्यनारायणको भगवानको व्रत एकै दिनमा व्रत गरे हो नि, त्यस्तो व्रत गर्नुपर्ने रहेछ, अब हामीले नि गरौँ है श्रीमती भनेर लीलावतीलाई सल्लाह गरे। हुन्छ ल मैले हजुरको पूजा गर्नेछु भनेर सङ्कल्प गरे। त्यो बनिहाल्यो। आखिरीमा गरेका थिए। केही दिनपछि गर्भ रह्यो। गर्भ रहेर बच्ची जन्मिन्, छोरी जन्मिन्, कलावती। लीलावतीकी छोरी कलावती जन्मिन्। छोरी जन्मेपछि छोरीको न्वारन सारन भइसक्यो, सबै भयो। उम्केपछि होइन सत्यनारायण भगवानको पूजा गर्न भनेको नि हामीले नगर्ने भन्दा अहिले भ्या छैन, व्यापार गर्न छ, धेरै काम छ, एकैचोटि अलि पछि गरौँला भनेर भने। फेरि बिचमा श्रीमतीले अब गरौँ भन्दाखेरि होइन अब छोरी बढ्दैछ, अब बिहाको बेलामा सँगसँगै गरौँला, अहिले कता कता गर्ने खर्च यताउता भनेर ढाँट्न थाले। यस्ता किसिमले त्यो बनियाले ढाँट्दा ढाँट्दै विवाहको समय भयो। शुक्ल पक्षको चन्द्रमा जस्तै छोरी बढिन्। अब वर खोज्न पर्यो भनेर वर खोजे, एउटा धनी बनियाको छोरो ल्याएर बिहा गरे। बिहाको टन्टामा सबै गर्दा गर्दै सत्यनारायण भगवान्लाई बिर्से, अर्थ सबै गरे, सत्यनारायण भगवान्को पूजा गरेनन् त्यो बनियाले नि। अब ज्वाइँ पनि व्यापारी, ससुरानी व्यापारी, सत्यनारायण भगवान्लाई बिर्से। आखिरीमा त्यो ज्वाइँ ससुरा भएर नदी पारतिर, समुद्र पार या नदी पारतिर है
एकैछिन साइलेन्ट।
एकैछिन खोल्दैन।
व्यापार गर्न भनेर गए। ल है सर्टकटमा कथा।
भर्याङमा छ, भर्याङमा हेर्न न, साइडमा।
यो सनकादि ऋषिश्वर हो, ती दुइटै व्यापार गर्न गए। व्यापार गर्न खोले खोले
थोरै खोल्नु, धेरै खोल्नु। त्यसरी आउँदैन त्यसरी।
अझै
यो ल
अझै खोले
निकाल्नै पर्छ होला हेरेर।
हो ल। व्यापार गर्न गए दुइटै। व्यापार गर्न भनेर व्यापारी मिलेर व्यापार गर्न गएको थिए। चन्द्रकेतु निर्पश्य चन्द्रकेतु राजाको राज्यमा पुगे। चन्द्रकेतु राजाको राज्यमा त एक दिन त तिनीहरू गएर डेरा गरेर भन्न थाले, ज्वाइँ ससुरा व्यापार गर्नु भनेर। व्यापार गर्न भनेर डेरामा बसेका थिए। केही दिन बसेका थिए। एक दिन त राजाको धुकुटीमा चोर ल्याएर चोरी गरे। चोरी गर्दाखेरिमा त्यो चोरहरू रहेछन्, दौडे। दौडँदाखेरि राजाको एसपीहरू पुलिसहरू पछि पछि दौडँदै गए। ल है त सर्टकटमा पछि पछि दौडँदै दौडँदै जाँदाखेरिमा त तिनीहरूले जहाँ डेरा गरेको नजिक थियो त्यही नजिक त्यो सम्पत्ति फ्याँकेर भागे चोर। आखिरीमा त्यहाँ
यसले हुन्छ।
ओहो चोर त यिनै रहेछन्। हे सनकादि ऋषिश्वर सुतजीले भन्नुहुन्छ चोर त यिनै पो रहेछन् भनेर ती पुलिसहरूले, राजाका चाहिँ पहरेदार पुलिसहरूले, एसपीहरूले पक्रेर लगेर नखुजेलमा बन्द गरे ती ज्वाइँ ससुरालाई। नारायण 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 भगवानलाई ढाँटेको हुनाले तिनले दुःख पाए, जेलमा बस्नु पर्यो। एक दिन यता के भयो भनेदेखि
फेरि करायो।
लीलावतीकी छोरी कलावती घुम्दै घुम्दै गएकी थिइन्, फेरि घुम्दै घुम्दै गएकी थिइन्। है त कराएर कथा भनिदिएन है। ब्राह्मणले, सतानन्द ब्राह्मणले जहाँ पूजा गर्नुभएको त्यो सत्यनारायण भगवानको पूजा गरेको ठाउँ भर्खर श्रीमान बिहा गरेपछि कता गए कता गए, आमा छन् एउटी, आमा छोरी छन्, उनी गएकी थिइन्। भगवान सत्यनारायणको पूजा गरेको देखिन्, त्यहाँबाट रातभरि त्यहीँ बसिन्, कीर्तनमा नाचिन्, भगवानको प्रसादी खाएर त्यहीँ बसिन्। बिहान भएपछि ती कलावती आइन्। आमाले सोधिन् कि ए नानी, तिमी बढेकी छोरी कहाँ गएथ्यौ, कहाँ गएथ्यौ, किन हो यस्तो गरेको? तिम्रा श्रीमान पनि हुनुहुन्न, बुवा नि हुन्न, यसरी हिँड्न हुन्न छोरी मान्छे भएर भन्दा, होइन मैले गल्ती गरेकी छैन, सताना त्यहाँ ब्राह्मण देवताले पूजा गर्नुभएको रहेछ सत्यनारायण भगवानको, त्यो पूजा हेरे, कथा सुनि, त्यहाँ प्रसादी खाएर आएको भने। ओहो, तिम्रो श्रीमान र तिम्रो बुवाको पत्ता पाइएन, सत्यनारायण भगवानको पूजा सन्तान भएपछि मैले गर्छु भन्नुभएको थियो, बिर्सनु भयो, अब हामीले पनि सत्यनारायणको पूजा गर्नु पर्यो भनेर उनीहरू आमा छोरी भएर सङ्कल्प गरे। ल परमेश्वर सत्यनारायण भगवान, अब हामीले दुई आमा छोरीले पूजा गर्नेछौँ, अब गर्छौँ, हाम्रा पति र हाम्रा चाहिँ ज्वाइँ तुरुन्त भेट होस्, उहाँसँग भेट होस्, उहाँहरूलाई जय जय होस्, कल्याण होस्, दुख पिर नहोस् भनेर उनीहरूले सङ्कल्प गरे। गरेपछि यतापट्टि चन्द्रकेतु राजालाई सपना भयो, हे चन्द्रकेतु राजा, ती निर्दोषलाई किन थुनेर राखेको छस्? तैँले तुरन्त छोडिदे, यदि तिमीले नछोड्ने हो भने तिम्रो धन सम्पत्ति, तिम्रो राज्य नष्ट गरिदिन्छु भनेर भगवान सत्यनारायणले भन्नुभयो। प्रायश्चित्त भने परिवारले गरेपछि पनि फेरि तिनीहरूलाई त्यहाँबाट राजाले बिहान उठेर ती बन्दी गराएका दुईटा निर्दोष रहेछन्, तिनीहरूलाई लिएर आउनु भनेर राजाले पठाएर फेरि ती बन्दी भएका ज्वाइँ ससुरालाई यता आमा छोरीले सत्यनारायणको पूजा गरेका छन्, उता लिएर आएर राजाले कपाल खौरन लाए, मुण्डन गराए, कपडा पहिराए, अनेक किसिम गरेर आफैले प्रसादी बनाएर श्रीमान र श्रीमतीले बाँडेर खुवाए। खुवाएपछि तपाईँहरूलाई मैले अन्यायमा थुने, दुःख दिएँ, अब तपाईँहरू जानुहोस्, धन सम्पत्ति के गर्न आउनु भएको भन्दा व्यापार गर्न पाउनुभयो पाइएन, हामी त थुनिएर बसियो, के गर्ने? ल तपाईँहरूलाई कति चाहिएको छ धन सम्पत्ति लिएर जानुहोस् भनिकन चन्द्रकेतु राजाले ती ज्वाइँ ससुरालाई धन सम्पत्ति गाडामा लिएर पठाए। आखिरीमा भगवान दयालु सत्यनारायण भगवानले दण्डी स्वामी भएर परीक्षा लिन आउनुभयो त्यहीँ नदीको किनारमा टक्क। त्यहाँबाट ती ज्वाइँसँग यही यसमा के ल्याएको छौ गाडामा भन्दा, ओहो यो जोगीले धन सम्पत्ति लुटेर लैजान्छ क्या हो, अब ढाँटेर बोल्नु पर्यो भनेर ज्वाइँ चाहिँले घाँसहरू केही केही चिजहरू घुर पतङ्गहरू छ भनेर यस्ता किसिमले ढाँटेर बोले।
झारपात।
सत्यम भवतु ते वच, तैँले जे भनेको छस् त्यही होस् भनेर सत्यनारायण भगवान अलि उता जानुभएको थियो। हेर्दाखेरि त हाम्रो सम्पत्ति त छैन, अनि त्यसो घुर पतङ्ग भएको, झारपातहरू भएको, त्यस्तो भएपछि ससुरासँग कुरा भयो, ओहो तिमीले त ती त भगवान् स्वयं सत्यनारायण भगवान हो, उहाँ पुग्नु भएको छ, दण्डीको रूप लिएर आउनु भएको छ, जान पर्यो, क्षमा माग भनेर पठाए। आखिरीमा गएर क्षमा मागे, हे प्रभु मैले जानिनँ, हामीले जानेनौँ, क्षमा गर्नुहोस्, अब ढाँट्न कहिले कहिले ढाँट्छौ ढाँट्दैनौ भन्नुभयो सत्यनारायण भगवान दण्डीले। अब ढाँट्दिनँ, अब कहिल्यै पनि झुट बोल्न नहुने, ढाँट्न नहुने रहेछ भन्ने जाने, अब भगवान हजुरको शरणमा जे गर्ने हो गर्नुहोस् भनेर शरण परेका थिए। अब कहिले नढाँट्नु, जाऊ तिम्रो धन सम्पत्ति जस्तो उस्तै हुन्छ भनेर भगवान्ले भन्नुभयो र भगवान सत्यनारायण भगवान अन्तर बोलो सत्यनारायण भगवानको, दण्डी रूपी भगवानको अन्तर ध्यान हुनुभयो।
जय जय।
त्यहाँबाट सम्पत्ति जस्ताको तस्तै सम्पत्ति किनारमा राखेर धन सम्पत्ति थियो के अरे, विशेष साधनद्वारा घरमा खबर पठाए। विशेष साधनबाट उडेर जाने साधनमा घरमा पठाएपछि गए। ती सिपाहीहरू कोही चाहिँ उनका दूतहरू गएर भने ती आमा छोरीले भगवान् सत्यनारायणको पूजा गरिराखेका थिए। लीलावती र कलावतीले भगवान् सत्यनारायणको पूजा गरेका थिए। तपाईँहरूका श्रीमानहरू आउँदै हुनुहुन्छ, तपाईँहरू सावधान भएर व्यवस्थित भएर बस्नुहोस्, राम्रा किसिमले बस्नुहोस्, घर सफाइ गर्नुहोस् और राम्ररी बस्नुहोस् भनेर भन्दा सत्यनारायण भगवान्को पूजा सकिसकेको थियो। आमाले त पूजा गरेर प्रसादीहरू यताउता गर्दै थिइन्, तर छोरी चाहिँलाई आतुरी भयो भर्खर कि के अरे कहिले श्रीमानलाई देखाउला भनेर भगवान् सत्यनारायणको प्रसादी नखाइकन दौडिन्। आइन् उता। यतापट्टि ज्वाइँ र ससुराको दुईटैको चाहिँ डुङ्गा नदीमा प्रवेश गर्यो। डुङ्गा तार त बाउको डुङ्गा पार भयो, उनको श्रीमानको डुङ्गा डुब्यो। ल हेर्नुहोस्, भगवान्को प्रसादी नखाइकन आत्तिएर हिँड्न। कहिल्यै पनि पूजा गर्दाखेरिमा भगवान्को प्रसादी खाएर हिँड्ने, आत्तिन र मात्तिन, हस्किन र झस्किन कहिल्यै हुँदैन। आत्तियो भने त्यसको धन सम्पत्ति बस्दै बस्दै आखिरीमा रुन थालिन्, पिताजी के कसो गरौँ भनेर रुन थालिन्, साह्रै नै रोइन्। तिमीले केही गल्ती गर्यौ कि छोरी भनेर सोद्धाखेरिमा सत्यनारायणको पूजा हामीले गरेका थियौँ, हजुरहरूलाई भेट्न पाऊँ भनेर प्रसादी खाने बेला भएको थियो, प्रसादी नखाइकन म आएँ भनेपछि जाऊ अब नानी, अब सत्यनारायणको प्रसादी खाएर आऊ भनेर त्यहीँ तिनी ज्वाइँ ससुराले सत्यनारायणको पूजा गरे त्यही नदीको किनारमा। त्यो पछि आउँछ कथा। त्यहाँबाट ती बाउ चाहिँले सत्यनारायणको पूजा गरे, भगवान्को प्रार्थना गरे। ज्वाइँ त बगाइसकेको छ ज्वाइँलाई।
Baba bless it on मेरो ल्याउनु न।
आखिरीमा ती छोरी चाहिँ गइन् र फेरि छोरी गइन् र घरमा गएर सत्यनारायण भगवान्लाई नमस्कार गरिन्।
Baba bless it on मेरो ल्याउनु न। What? No, what? No. I want to play with Ayana with my Baba bless it on.
हे सत्यनारायण भगवान, मबाट अपराध भयो,
So I will go to show you where is it. So let's go right now.
दास भनेर सम्झनुहोस्। अपराध सहस्राणि क्रियते हेर्ने समय दासोयम इति ममत्व क्षमस्व परमेश्वर भनेर यही वाक्य भनेर क्षमा गर्नुहोस् परमेश्वर भनेर चाहिँ प्रार्थना गरिन् र प्रसाद खाएर आइन्। प्रसाद खाएर आएपछि यता बाउले नि भगवान्को पूजा गरेका छन्। अब त्यहाँ त्यहीँ अलि तल डुङ्गा निक्ल्यो, धन सम्पत्ति नि केही नभएको पार भएन। कुरो बुझ्नुभयो? भगवान्लाई ढाँट्न पनि भएन, भगवान्को गर्छु भनेर नगर्न नि भएन। आखिरीमा सत्यनारायण भगवान्को कृपाले उनीहरू आएर फेरि सत्यनारायण भगवान्को ती पनि यहाँ दुइटै ज्वाइँ ससुराले सधैँ सत्यनारायण भगवान्को पूजा गरेर भगवान्लाई प्राप्त गर्दा भए। यतापट्टि सत्यनारायणको अन्तिम अध्यायको कथा।
अब सिद्धिनु
हजुर।
तुङ्गध्वज नाम गरेका एउटा राजा थिए। ती राजा एक दिन जङ्गलमा सकियो जङ्गलमा गए।
सिद्धिनु लाग्यो अब।
जङ्गलमा गएका थिए। त्यो जङ्गलमा त गोपहरूले बरको रुखमुनि सत्यनारायणको पूजा गरिराखेका थिए। गोपहरू गाई हेर्ने गोठालाहरूले। राजा गएर त्यहाँ नजिकै बसे बरको रुखमुनि। आखिरीमा चाहिँ ती गोपहरूले हेरेर राजा आए।
पैसा हुन्छ, पैसा
शिकार खेल्न जाँदाखेरिमा थकै लाएर राजा गएर बसेका थिए। अब चाहिँ यी राजालाई प्रसादी दिनु पर्यो भनेर सत्यनारायण भगवानको प्रसादी ल्याएर दिँदा ती राजाले त्यो सत्यनारायणको प्रसादी यस्ता मैला धैलाले पूजा गरेको के खाने भनेर फ्याँकिदिए। आखिरीमा घरमा जाँदा त सन्तान पनि नष्ट भएका, धन सम्पत्ति नष्ट भएको, यस्तो घरमा विपद भएको देखेर त्यहाँबाट फेरि आएर सत्यनारायण भगवान्सँग प्रार्थना गरे, हे प्रभु क्षमा गर्नुहोस्, मैले सत्यनारायणको प्रसादी खाइनँ भनेर गोपहरूसँग क्षमा प्रार्थना गरेर आखिरीमा त्यसले फेरि चाहिँ सुख शान्ति प्राप्त गरे। तुङ्गध्वज नाम गरेका राजाले यस्ता किसिमको सत्यनारायणको व्रत। अब यी सत्यनारायणको व्रत गर्नेहरू धेरै राम्रो कथा छ, तपाईँहरूलाई भन्न पाइएन है। अब चाहिँ सुदामा नाम गरेका ब्राह्मण भए, सदानन्द नाम गरेका ब्राह्मण, अब काष्ठ भएर काठ बोक्ने चाहिने भिल्ल भए, रामचन्द्रलाई भेटे, भगवान रामका भक्त भए।
सुटमा
अब यस्ता किसिमले उल्कामुख महाराजा राजा दशरथ हो भगवत, उल्कामुख नाम गरेका राजा दशरथ भए। यसरी अनेक किसिमको पुण्य गरेपछि ठुलो काम कमाइ हुन्छ र भगवानलाई प्राप्त गरिन्छ। सुदामाले भगवान कृष्णलाई प्राप्त गरेका छन्। यस्ता किसिमको कथा तपाईँहरूलाई बताइयो। यो कथाबाट हाम्रो कल्याण होस्। धेरै काम भएको हुनाले धेरै भन्न पाइएन। भगवानको भक्ति गर्नु, ढाँट्न भएन। ढाँट्दाखेरि त्यसरी दुःख पाए ती ज्वाइँ ससुराले। अरू चाहिने पैसा पनि घुर पतङ्ग भयो ढाँट्दाखेरिमा, प्रसादी नखाँदाखेरिमा ती कलावतीले आफ्नो पतिलाई डुबेको देख्नु पर्यो र पछि फेरि भगवानको शरण गएपछि फेरि प्राप्त गरेन्। त्यसकारणले सत्यनारायण भगवान्ले धन नभएकालाई धन दिनुहुन्छ, सन्तान नभएकालाई सन्तान दिनुहुन्छ। सबै कुरो भगवान खुसी भएपछि सबै कुरो पाइन्छ। तपाईँहरूले पनि यस्ता किसिमको सत्यनारायण भगवानको सक्दा सक्दा वर्ष दिन वर्ष दिनमा सत्यनारायण भगवानको पूजा गर्नुहोला। यसो भक्ति गर्नुहोस् भगवानको। धेरै कथाहरू थिए। ममा मन मम भक्तिर मेरो यज्ञ र वन्दना गर योगले मिल्छौ महिमा तन्मय भइकन। गीतामा भगवानले अर्जुनलाई बताउनु भएको छ, मन ममा लगाऊ, मेरो भक्ति गर, यसैले तिमीले सबै कुरो प्राप्त गर्छौ भनेर। यो जीवनले भगवानलाई सम्झने, काम गर्ने बेला काम गर्ने, अरू चाहिँ अरू बेला भगवानलाई सम्झने।
यता नलाई
धन मन धन सब कुछ हजुरको हो, मेरो भन्ने केही पनि छैन प्रभु भनेर प्रभुको शरणमा जानु, सबै कुरा भगवानले पुरा गर्नुहुन्छ।
एकछिन यहाँ बजाउनु एकछिन यो बेला भएको छैन, बेग्लै यहाँ भएको छिटो गइहाल्छ नि।
कथा त धेरै छन्, तर ती भन्न पाइएन, समय भएन।
7 रात 7 दिनै जाने नि गुरु, कथा पुरा भन्नुहुन्छ, पुरा कथा भन्नुहुन्छ नि कति दिन?
यति कथाले तपाईँहरूको कल्याण होस्।
कथा सिद्धि हो, त्यति नै हो सत्यनारायणको
अब
ए यति नै हो,
कथा।
यति हो कथा त।
मोटामोटी कुरा यिनै हुन्।
मोटामोटी नै हजुर।
अब वास्तु पुरुष हो, वास्तु पुरुषको पूजा
वास्तुको महत्त्व
गरेपछि वास्तु देवता आएर घरमा बस्छन्। ती वास्तु पुरुषले कल्याण गर्छन्।
बस्नुहुन्छ।
तिनै वास्तु पुरुष हुन् भगवान सत्यनारायण। ती पनि वास्तु पुरुषको पनि उही किसिमले पूजा गरिन्छ। त्यस कारणले वास्तु पुरुष यहाँ आएर वास्तविक पुरुषको हो, भगवान हो, भगवान हो। प्रकृति आमा हुन्, पिता भगवान हुन्। पहिलेको अहम बीज प्रदा पिता, म बीज बिउ दिने पिता हुन्। आइमाई भनेकी प्रकृति हुन्, ती प्रकृति माता हुन्। त्यो प्रकृति र पुरुषबाट यो संसार चलेको हो। प्रकृति पुरुषलाई सधैँ सम्झनु। प्रकृति पुरुष एउटा चाहिने वास्तु पुरुष हुन्। यस्ता वास्तु पुरुष नारायण भगवानलाई सम्झनुहोस्। नारायण भगवानले तपाईँहरूको कल्याण गर्नुहुन्छ। छोटो समय भयो है, फेरि म पनि अलिकति प्रौढ अवस्थाको छु।
हजुर गुरु,
अब
कथा त भने है।
छोटो राम्रो भयो गुरु।
80 वर्षको मान्छेले
तपाईँहरूलाई जय जय होस्, तपाईँहरूको
ल त 80 वर्षको मान्छेले
बाट यसरी
कल्याण होस्।
यति
कथा सुन्न पाउनु पनि हजुरहरूको नै सौभाग्य।
हाम्रो भाग्य, हजुर, हाम्रो एकदम ठुलो भाग्य।
भगवानले जय जय गरून्, कल्याण गरून्।
हस् गुरु, हजुरलाई।
के ल एउटा कीर्तन गरौँ सत्यनारायण भगवानको शरण।
ल जय।
सत्यनारायण भगवान तिम्रै शरण, तिम्रै शरण, तिम्रै शरण। सत्यनारायण भगवान तिम्रै शरण, तिम्रै शरण, हरि तिम्रै शरण। सत्यनारायण भगवान तिम्रै शरण। सत्यनारायण भगवान भनेको पनि आउनु भगवान, आउन मुरारी, आउन मुरारी, बस हाम्रो हृदयमा। आउन मुरारी, आउन मुरारी, आउन मुरारी, बस हाम्रो हृदयमा। आउन मुरारी, आउन मुरारी, आउन मुरारी, बस हाम्रो हृदयमा। आउन मुरारी। यसरी बोलाउनुहोस् दिनदिनै भगवान्लाई। मैले नि घरमा हार्मोनियम भनेर बिहान मैले बजाउँछु उहाँ चितवनमा, पछि फेरि चाहिँ नि बिहान श्रीमतीले बजाउँछन्,
हजुर।
हजुर।
बिहान ध्वनि हुन्छ। यो जीवन भगवानको कीर्तन गर्ने, भगवान्लाई बोलाउने, साथीलाई बोलाउनु पर्छ क्या। यस्तो साथी आएपछि के गर्नुहुन्छ? आउनुहुन्छ, आउ गरेपछि कति दयालु, कति दयालु भक्तमाथि भगवान, कति दयालु, कति दयालु, कति दयालु भक्तमाथि भगवान, कति दयालु, कति दयालु, कति दयालु भक्तमाथि भगवान, कति दयालु। दयालु भगवानको, सत्यनारायण भगवानको, नैमिषारण्य क्षेत्रको, शौनकादि ऋषिश्वरहरूको, सुत महामुनिको, नारायण भगवानको, नारद मुनिको, सत्यनारायण कथा महिमाको, वास्तु पुरुषको, वास्तु भगवानको, विघ्नहर्ता गणेशजीको, दीपनारायण भगवानको, नवग्रहहरूको, मातृकाहरूको, षोडश मातृकाको, 12 मातृकाको, सम्पूर्ण मातृकाहरूको, सम्पूर्ण तीर्थहरूको, नेपाल जननीको, पशुपतिनाथ भगवानको, मुक्तिनाथ धामको, दामोदर कुण्डको, शालिग्राम भगवानको, सप्तगण्डकीको, जनकपुर धामको, सियावर रामचन्द्र भगवानको, देवघाट धामको, सप्तगण्डकीको, रुरु क्षेत्रको, विश्वेश्वर भगवानको, काशीपुरीको, मथुरापुरीको, अयोध्यापुरीको, द्वारिकापुरीको, सम्पूर्ण पुरीहरूको, सम्पूर्ण धामहरूको, जगन्नाथपुरीको, तीर्थहरूको, पर्वतहरूको, नदीहरूको, धनञ्जय गोत्रको, धनञ्जय गोत्रका सम्पूर्ण पितृहरूको, सत्य वैदिक सनातन धर्मको, राधा सर्वेश्वर भगवानको जय जय, बुद्धदेवको जय जय, श्री राधे, जय जय श्री राधे।
अमेरिकन बुढीको पनि
ल
अब
अब ल बाबु।
यतातिर है।
हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला।